नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 साल असार 5 गते आइतबार, इस्वी सम्वत 2022 जुन 19 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष पञ्चमी तिथि बिहान 5 बजेर 57 मिनटसम्म रहनेछ। तदुपरान्त षष्ठी तिथि सुरु हुनेछ। धनिष्ठा नक्षत्र बिहान 11 बजेर 49 मिनटसम्म रहनेछ। त्यसपछि शतभिषा नक्षत्र सुरु हुनेछ। विष्कम्भ योग, तैतिल करण, आनन्दादि योगमा मातङ्ग योग रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4 बजेर 30 मिनटदेखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्राभिषेक गर्नका लागि शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा लामो समयदेखि बनाइएका योजनाहरू कार्यान्वयन गर्नको लागि उपयुक्त समय रहेको देखिन्छ। त्यसैगरी मान सम्मान प्राप्त गर्ने, आफ्ना कामहरूले उचित प्रशंसा पाउने, नयाँ कार्य योजनाको अवसर पनि जुर्ने रहेको देखिन्छ। त्यसैगरी मनोरञ्जनात्मक गतिविधिमा सहभागी हुने, विलासिताका वस्तुहरू खरिद गर्ने, नयाँ वस्त्र प्राप्ति हुने योग पनि रहेको देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आफ्ना कार्यहरू अथवा निर्णयहरू विवादित बन्नेछन्। त्यसकारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण निर्णय गर्ने पूर्व सबैसँग समन्वय र सहकार्य गरेर गर्नुहोला। त्यसै गरी आजको दिनमा आर्थिक रूपमा केही सङ्कटको सामना गर्नुपर्ने अवस्था पनि रहनेछ भने बोलीको कारणले गर्दाखेरि विवादहरू उत्पन्न हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी तपाईँका कामले उचित मूल्याङ्कन नहुने, तपाईँका कामको उचित मूल्याङ्कन नहुने, आफ्नो परिश्रम व्यर्थमा जाने, शत्रुहरू हावी हुने अवस्था पनि रहेको हुनाले विचलित नभइकन अगाडि बढ्नुहोला।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा धार्मिक तथा सेवामूलक कार्यमा सहभागी भइनेछ र त्यसबाट आफ्नो प्रभाव वृद्धि हुनेछ, प्रभुत्व स्थापित गर्न सकिनेछ, समाजमा प्रभाव बढेर जानेछ। त्यसैगरी आजको दिनमा राजनीतिक क्षेत्रमा काम गर्नेहरूले पनि आफ्नो उचाइ वृद्धि गर्न सक्नेछन्, आफ्नो प्रभावलाई कायम राखेर अथवा अझ वृद्धि गरेर अगाडि बढ्न सक्नेछन्। आर्थिक रूपमा पनि सबल भइने दिन रहेको देखिन्छ। नयाँ क्षेत्रमा कुनै नयाँ काम गर्ने योजना हुनुहुन्छ भने त्यसको लागि पनि आजको दिन अनुकूल रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा नयाँ उपहारहरू प्राप्त गर्न सकिने अथवा चिट्ठाबाट लाभ प्राप्त हुने योग पनि रहेको देखिन्छ। त्यसैगरी स्वास्थ्य अवस्था पनि अत्यन्तै मजबुत हुनेछ। काम गर्ने उत्साह वृद्धि हुनेछ। मनमा सकारात्मक विचारहरू प्रवाह हुनेछन्। आजको दिनमा बोलीको पनि सकारात्मक प्रभाव बढेर जाने योग रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा मनमा निराशाको स्थिति सिर्जना हुनेछ। गरेका कामहरूले सार्थकता नपाउँदाखेरि मन चिन्तित हुनेछ। त्यसैगरी पारिवारिक रूपमा पनि केही तनावको स्थिति सिर्जना हुनेछ भने आर्थिक रूपमा पनि केही दुर्बल भइनेछ अथवा आम्दानीमा गिरावट आउनेछ, खर्चमा वृद्धि हुनेछ अथवा स्वास्थ्यमा पनि समस्याहरू सिर्जना हुँदाखेरि केही झन्झट अथवा तनावको स्थिति सिर्जना हुने योग रहेको देखिन्छ। शत्रुहरूबाट जोगिएर आफ्ना कुरा काट्नेहरूबाट तर्किएर अगाडि बढ्नुहोला, अन्यथा उनीहरूले दुःख दिन सक्छन्।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। पति पत्नीको सहकार्यबाट कुनै काम गर्नुभयो भने त्यसले तपाईँले अपेक्षा गरिएअनुसारको नतिजा दिन सक्नेछ। मनमा सकारात्मक विचारहरू प्रवाह हुनेछन्। आफूलाई दिएको जिम्मेवारी सजिलैसँग पुरा गर्न सकिनेछ। शुभ खालका सकारात्मक खालका समाचारहरू श्रवण गर्न पाउँदाखेरि मन अत्यन्तै उत्साहित बन्नेछ। त्यसैगरी पारिवारिक जीवन पनि अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। प्रेम जीवनमा सुधार हुनेछ अथवा बिग्रिएको सम्बन्ध पनि सुधार उन्मुख अवस्थामा जानेछ। त्यसैगरी आजको दिनमा आत्मबल, आत्मविश्वास पनि बढेर जाने देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनमा विभिन्न खालका वाद विवादहरू, झैझगडाहरूमा सामेल हुनुपर्ने अवस्था रहेको देखिन्छ भने मन पनि नकारात्मक कर्महरूतर्फ, पाप कर्महरूतर्फ प्रवृत्त हुने योग रहेको देखिने हुनाले मनलाई संयम बनाएर शुभ कामहरूतर्फ प्रेरित गर्नुहोला। त्यसैगरी आजको दिनमा पारिवारिक जीवनमा पनि केही समस्याहरू सिर्जना हुनेछन्।
साथी सहकर्मीहरूबीच विवाद उत्पन्न हुनेछ। बोलीको कारणले गर्दाखेरि झैझगडाहरू, मुद्दा मामिलाहरू सिर्जना हुन सक्छन्, विवादित भइन सक्छ। त्यसकारणले गर्दाखेरि आफूलाई दिएको जिम्मेवारी पनि सहज रूपमा पुरा गर्न नसकिने अवस्था रहनेछ। स्वास्थ्यले पनि त्यति राम्रो साथ नदिने अवस्था रहेको हुनाले गर्दाखेरि खानपिन जीवनशैलीलाई पनि सुधार गरेर अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। लामो समयदेखि योजना बनाएको कार्य आजको दिनमा पुरा हुनेछ। पुरा नभएका कामहरू पनि पुरा हुनेछन्। नयाँ खालको अवसरले पछ्याउनेछ, नयाँ सम्भावनाको खोजी हुनेछ। त्यसैगरी आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्, आर्थिक रूपमा सबल भइनेछ। त्यसैगरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको कारणले गर्दाखेरि गरेका कामहरू थोरै मेहनतमा धेरै उपलब्धि हासिल गर्न सकिने अवस्था रहेको देखिन्छ भने बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ, आम्दानीको अवस्थामा वृद्धि हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा मानसिक रूपमा तनाव हुनेछ, धन सम्पत्तिमा क्षति हुने योग पनि रहेको देखिन्छ भने आजको दिनमा पारिवारिक जीवनमा पनि केही बेमेलको अवस्था सिर्जना हुनेछ। कसैबाट अपमानित अथवा गाली बेइज्जतीको अवस्था सिर्जना हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने तपाईँको कुभलो सोच्नेहरूले तपाईँका खुट्टा तानेर तपाईँका कामहरू बिगार्ने प्रयास गर्नेछन् अथवा बिगारिदिनेछन्।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा आत्मबलमा कमी हुने अवस्था रहेको देखिन्छ। कसैको उक्साहटमा लहै लहैमा लागेर कुनै पनि काम सुरु नगर्नुहोला। सबैसँग मान्यजनहरू अथवा आफूभन्दा बुवाआमा अथवा आफ्ना शुभचिन्तकहरूको सरसल्लाह लिएर मात्र कुनै काममा अगाडि बढ्नुभयो भने त्यसले तपाईँले सोचे अनुसारको नतिजा दिन सक्छ। त्यसै गरी आम्दानीको अवस्था कमजोर हुने भएको हुनाले गर्दाखेरि खर्च गर्दाखेरि पनि केही संयम नियन्त्रण गरेर खर्च गर्नुहोला। त्यसै गरी धार्मिक कार्य अथवा सामाजिक कार्यहरूमा मन लगाउनु भयो भने मनमा केही सन्तोष उत्पन्न हुन सक्ने अवस्था रहेको छ। आजको दिन केही प्रतिकूल रहेको हुनाले गर्दाखेरि अलिकति निराश नभइकन अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा आफन्तहरू चिडिनेछन्, छरछिमेकीमा पनि विवाद उत्पन्न हुने अवस्था रहेको देखिन्छ भने स्वास्थ्यमा पनि समस्या सिर्जना हुन सक्छन्। आफूले गरेका कामबाट उचित जस नपाउन सकिने अवस्था अथवा आफ्नो जिम्मेवारी पुरा गर्दा गर्दै पनि त्यो अनुसारको मूल्याङ्कन नहुने अवस्था रहेको देखिन्छ। अशुभ खालका समाचारहरूले मन निराश हुनेछ। त्यसै गरी सन्तान पक्षका क्रियाकलापहरूबाट पनि मनमा केही चिन्ता उत्पन्न हुने अवस्था रहेको छ भने अध्ययन अध्यापनको क्षेत्रमा संलग्न हुनेहरूका लागि पनि सोचे अनुसारको उपलब्धि हासिल गर्न नसकिने योग आजको दिनमा रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा उत्साह जाग्नेछ, नयाँ कामको लागि उत्प्रेरित हुनेछ, हौसला प्राप्त हुनेछ। त्यसैगरी आफूले गरेका प्रयत्नहरूबाट सकारात्मक नतिजा प्राप्त गर्दाखेरि मन अत्यन्तै उत्साहित हुनेछ, शुभ खालका समाचार सुन्न पाइनेछ। त्यसैगरी नयाँ खालका उपहारहरू प्राप्त हुने, नयाँ खालका वस्त्रहरू, सार सामानहरू किन्ने योग पनि रहेको देखिन्छ। आम्दानीको अवस्था पनि सुधार हुनेछ भने खर्चमा पनि वृद्धि हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अर्काको काम गरेर समय व्यतीत हुनेछ, गरेका प्रयत्नहरू विफल हुनेछन्। त्यसैगरी शत्रुहरूले खुट्टा तान्नेछन्, स्वास्थ्यमा समस्याहरू सिर्जना हुनेछन्। त्यसैगरी कार्यक्षेत्रमा पनि वाद विवाद उत्पन्न हुनेछ। कसैको आवश्यक पर्दाखेरि आफन्तबाटै पनि सहयोग नपाइने अवस्था रहेको हुनाले गर्दाखेरि मन केही विचलित हुन सक्छ। विचलित नभइकन अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भनेर त्यसको संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ। राशि फलमा भएको अशुभ फललाई, नकारात्मक प्रभावलाई न्यूनीकरण गर्नको लागि अथवा त्यसबाट मुक्त भएर अगाडि बढ्नको लागि हाम्रा सकारात्मक कर्मको पनि भूमिका रहने भएको हुनाले आफ्ना कर्महरूलाई जहिले पनि सकारात्मक दिशातर्फ अभिप्रेरित गर्नुहोला। सकारात्मक कर्मबाट हाम्रा अशुभ ग्रहका अशुभ जनित फलहरूलाई नष्ट गरेर सकारात्मक दिशातर्फ अभिमुख हुन सकिन्छ। त्यसकारणले गर्दाखेरि कर्मप्रति कटिबद्ध हुनुहोला, कर्म सकारात्मक गर्नुहोला। तपाईहरूको सबैको दिन मङ्गलमय रहोस्। यति भन्दै तपाईँको आजबाट म पनि बिदा हुन्छु। नमस्कार।